सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सनुहोला, किनभने मैले सेयर बजार सम्बन्धीको जानकारीमूलक भिडियो हजुरहरू सामु प्रस्तुत गर्ने गर्दछु। आज चाहिँ मैले हजुरहरूलाई चाहिँ जानकारी दिन गइरहेको छु आइपिओ निष्कासनको लागि चाहिँ हाइड्रो पावर सेक्टरहरूको चाहिँ कम्पनी पाइपलाइनमा रहेको छन् र त्यही पाइपलाइन जुन हाइड्रो पावर निष्कासन गर्न लागि आइपिओको मूल्य बराबरको पनि हामीले चाहिँ सेकेन्डरीमा किन्न सक्छौँ। यसको विषयमा जानकारी दिनेछु, कुन कुन चाहिँ किन्न सक्छौँ जुन चाहिँ हाम्रो चाहिँ आइपिओ मूल्य बराबरको कम्पनी रहेको छन्, यसको विषयमा म हजुरहरूलाई जानकारी दिनेछु। कृपया साथीहरू हजुरहरूले चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्दै आजको विषयवस्तुतर्फ म अगाडि बढाउन चाहन्छु। नेपाल धितोपत्र बोर्डको पाइपलाइनको कुरो गर्नुपर्दाखेरि चाहिँ अहिले हाइड्रो पावर सेक्टरको चाहिँ लगभग लगभग 37वटा कम्पनीहरू चाहिँ पाइपलाइनमा रहेको छन्, जुन चाहिँ रहेको छन्, कुन कुन कम्पनी रहेको छन् यस विषयमा चाहिँ म हजुरहरूलाई चाहिँ जानकारी दिनेछु। नेपाल धितोपत्र बोर्डको चाहिँ आइपिओमा जारी गर्नको लागि चाहिँ आवेदन दिने कम्पनीहरूमध्ये सबैभन्दा धेरै चाहिँ हाइड्रो पावर सेक्टरको रहेको छ र धेरैजनालाई पर्ने पनि हाइड्रो पावर सेक्टरकै रहेको छ। यो चाहिँ एकदम पाइपलाइनको चरणमा रहेको छ। लगभग लगभग सबैजनालाई पर्ने खालको आइपिओ पनि खुल्दैछ। धेरैजनालाई चाहिँ आइपिओ नपरेको खण्डमा चाहिँ हजुरहरू एकदमै आइपिओ पर्दैन पर्दैन भन्ने जस्तो लागिरहेको छ। यसमा चाहिँ हजुरहरूलाई चाहिँ हाइड्रो पावर सेक्टरको खुल्यो भने चाहिँ धेरैजनालाई पर्नेछ र यही सेकेन्डरीमा पनि हामीले किन्ने हो भने चाहिँ लगभग लगभग हाम्रो चाहिँ आइपिओ मूल्य बराबरकै कम्पनीहरू रहेको छन्। त्यसको विषयमा म जानकारी दिनेछु, कुन कुन रहेको छन् र त्यसको मूल्य कति कति रहेको छ यसको विषयमा म हजुरहरूलाई चाहिँ जानकारी दिनेछु। कम्पनीको चाहिँ सबैभन्दा धेरै चाहिँ हाइड्रो पावर सेक्टरको रहेको छन् र गत आर्थिक वर्षको कुरा गर्ने हो भने गत आर्थिक वर्षमा चाहिँ जम्मा 3वटा चाहिँ धितोपत्र बोर्डले आइपिओ जारी गर्नको लागि अनुमति दिएको थियो। गत आर्थिक वर्षमा भने बोर्डले चाहिँ 6वटा हाइड्रो पावर कम्पनीलाई चाहिँ आइपिओ निष्कासनको लागि चाहिँ स्वीकृति चाहिँ दिएको थियो, 3वटा चाहिँ खुलिसकेको थियो। त्यसमध्येमा हेर्ने हो भने चाहिँ स्वीकृति दिएको थियो। अन्तिम पटकको बोर्डले चाहिँ जानकारी दिने हो भने चाहिँ 2082 साल असारको 15 गते चाहिँ बुङ्गल हाइड्रो पावर लिमिटेडको चाहिँ आइपिओ जारी गर्ने अनुमति दिएको थियो। त्यसमा पछि यता कुनै पनि हाइड्रो पावर सेक्टरको चाहिँ कम्पनीहरू अहिले निष्कासन दिएको छैन, धितोपत्र बोर्डले स्वीकृति दिएको छैन। र अब कुरो गर्नु पर्दा चाहिँ आइपिओमा चाहिँ नआए पनि हाइड्रो पावर सेक्टरको मैले अघि नै कुरा गरिसकेँ, जुन चाहिँ सेकेन्डरीमा पनि हामीले किन्दाखेरि चाहिँ लगभग लगभग हामीलाई चाहिँ आइपिओ मूल्य बराबर नै पर्नेछ। जसले चाहिँ हामीले सेकेन्डरीमा चाहिँ कारोबार गर्दै आउनु भइरहेको छ उहाँहरूलाई चाहिँ मैले थोरै जानकारी मात्रै गर्न लागेको हो। यो किन्नु यो नकिन्नु भन्ने मैले जानकारी दिँदिनँ, किनभने आफैले लिने हो, आफैले निर्णय गर्नुपर्छ। अरू कसैले भनेको भरमा यो त्यो भनेर भन्दा पनि आफैले लिने कुरा हो, आफैले किन्ने कुरा हो र आफ्नै सम्पत्ति फसेको हुन्छ, आफैले बुझेरै गर्दा सबैभन्दा उपयुक्त हुनेछ हल्लाको भरमा भन्दा पनि। अब कुरो गर्नुपर्दाखेरि चाहिँ आइपिओको हाराहारीमा केही हाइड्रो पावरको सेयर खरिद गर्न सकिनेछ। अहिलेको कुरो गर्नुपर्दाखेरि चाहिँ 6वटा हाइड्रो पावरको मूल्य चाहिँ 6वटा हाइड्रो पावर सेक्टरको मूल्य चाहिँ 200 रुपियाँभन्दा तल रहेको छन्, जुन चाहिँ हामीले चाहिँ 200भन्दा तल लगभग लगभग मैले अघि नै भनेको छु, ठ्याक्कै भन्दा पनि लगभग लगभग आइपिओको हाराहारीमा हामीले चाहिँ पाउनेछन्। जसमध्ये चाहिँ आइपिओमा भर्नको लागि चाहिँ कुरो गर्नुपर्दा 100 रुपियाँ मात्र नपुगेर चाहिँ प्रिमियममा आइपिओ निष्कासन गर्ने, जस्तै अस्ति भर्खर हाम्रो कुरा गर्ने हो भने पनि एउटा प्रिमियम मूल्यमा चाहिँ आइपिओ निष्कासन भएको थियो। हजुरहरूलाई कतिले चाहिँ आवेदन दिइसक्नु भएको थियो र कतिलाई परेन पनि, र पर्दा पनि त्यति धेरै फाइदा भने रहेन जुन रहेको थियो। हजुरहरूलाई अवगत नै छ, हिमालयन ब्याङ्कको चाहिँ एफपिओ निष्कासन भएको थियो। त्यस एफपिओमा चाहिँ हजुरहरूलाई चाहिँ परेन नै, कतिजनालाई चाहिँ परेन, तर पर्दा पनि त्यति फाइदा हुँदैन थिएन। मैले त्यसको विषयमा पनि थोरै जानकारी दिएको थिएँ पहिला। अहिले हेर्ने हो भने चाहिँ दोस्रो बजारमा चाहिँ 200 भन्दा कम सेयर मूल्य भएको हाइड्रो पावरको कुरो गर्नुपर्दाखेरि चाहिँ कुन कुन रहेको छ भन्दा यसमा कुरो गर्नुपर्दाखेरि चाहिँ 200 भन्दा तल रहेको कम्पनी चाहिँ कुरो गर्नुपर्दाखेरि आँखु खोला जलविद्युत आयोजना हाइड्रो पावर मैले अघि नै भनिसकेँ, Balefi hydro power, Himal Dolakha hydro power, national hydro power, Shivashree hydro power र अप्पर तामाकोशी हाइड्रो पावर रहेको छन्। यस कम्पनीको चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ अहिले चाहिँ हाम्रो सेकेन्डरीमा चाहिँ के कस्तो रहेको छ यसको विषयमा म हजुरहरूलाई चाहिँ जानकारी दिनेछु। सेकेन्डरीमा चाहिँ के कस्तो रहेको छ, यी कम्पनीहरूको चाहिँ अहिलेको मूल्य चाहिँ के कस्तो रहेको छ, हामीले लिँदाखेरि मैले अघि नै भनिसकेँ, सेयर किन्दाखेरि चाहिँ अरूको भरमा हल्लाको भरमा लिनुभन्दा पनि आफैले बुझेर लिँदाखेरि सबैभन्दा उपयुक्त रहनेछ। मैले चाहिँ सजेस्ट गर्दिनँ, तर अहिले चाहिँ मैले आइपिओको मूल्य बराबर लगभग लगभग हामीले चाहिँ एफपिओमा भरेको थियौँ अस्ति भर्खर हिमालयन ब्याङ्कको, जुन चाहिँ प्रिमियम मूल्यमा आइपिओ अथवा एफपिओ भर्दाखेरि चाहिँ हाम्रो चाहिँ 100 रुपियाँ अङ्कित मूल्यमा चाहिँ कति थप्नुपर्ने हुन्छ, उनीहरूले खोलेको हुन्छ त्यही अनुसारले भर्नुपर्ने हुन्छ।
बिहिबार चाहिँ बन्द भएको हिसाबले हेर्ने हो भने चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ आँखु खोलाको चाहिँ आँखु खोला जलविद्युत आयोजना हाइड्रो रहेको छ, जसको चाहिँ कति मूल्य थियो भन्दा 192 रुपैयाँ 50 पैसा रहेको थियो। लगभग लगभग मैले अघि नै भनिसकेँ, आइपिओकै हाराहारीमा रहेको छ। अर्को रहेको छ बलेफी हाइड्रो पावर। बलेफी हाइड्रो पावरको कुरो गर्नुपर्दाखेरि पनि यसको चाहिँ 198 रुपैयाँ रहेको छ बलेसी हाइड्रो पावरको पनि। अर्को रहेको छ हिमाल दोलखा। हिमाल दोलखाको पनि 169 रुपैयाँ 90 पैसा रहेको छ भने अर्को रहेको छ नेसनल हाइड्रो पावर। नेसनल हाइड्रो पावरको कुरो गर्नुपर्दा पनि यसको चाहिँ 198 रुपैयाँ रहेको छ। अर्को रहेको छ शिवश्री हाइड्रो पावर 178 रुपैयाँ रहेको छ भने अर्को रहेको छ अप्पर तामाकोसी। अप्पर तामाकोसीको कुरा गर्नुपर्दा पनि यसको चाहिँ 185 रुपैयाँ रहेको छ। अब यसको चाहिँ मैले कुरा गरेँ अघि नै हजुरहरूलाई चाहिँ यसको चाहिँ लगभग लगभग हाम्रो चाहिँ अहिलेको हिसाबले हेर्ने हो भने चाहिँ प्रिमियममा आइपिओ निष्कर्षण गरेको खण्डमा चाहिँ यस लगभग लगभग कुनै कुनै कम्पनीको यही अनुसारले हुनेछ र हजुरहरूले सेकेन्डरीमा पनि किन्नु हुँदाखेरि चाहिँ यही राम्रो हुन सक्ला भन्ने मेरो चाहिँ एउटा सामान्य हजुरहरूलाई जानकारी हो। हजुरहरूले चाहिँ किन्न नकिन्न त्यो आफ्नो नै विचार हुन्छ, किनकि आफ्नो सम्पत्तिमा अरू कसैले भनेको भरमा, हल्लाको पछाडिको भरमा नबुझिकन लगानी गर्दाखेरि चाहिँ धेरैजना फस्नु पनि भइरहेको म देख्छु। यति भन्दै हजुरहरूले मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा चाहिँ भिडियो हेरिदिनु भएकोमा धन्यवाद।